नमस्कार मित्रहरू, आजको यस अध्यायमा म तपाईहरूलाई आइफोनको एप्लिकेसनबारे केही जानकारी दिने उद्देश्यले तपाईहरू समक्ष उपस्थित भएको छु। म हुँ रामकुमार श्रेष्ठ। आर्किटेक्ट जापान युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब बटनलाई क्लिक गर्न नभुल्नुहोला। अन्य कम्पनीको स्मार्टफोनमा इन्स्टल हुने एप्लिकेसनको जानकारी युट्युबमा सजिलैसँग सर्च गर्न सकिन्छ, तर आइफोनको भने कमै भेटिन्छ, किनभने स्मार्टफोनभन्दा आइफोन भिन्नै प्रकारको अपरेटिङ सिस्टम ओएसमा चल्दछ। त्यसैले आज म तपाईहरूलाई मैले जानेको कुराहरू सेयर गर्न उपस्थित भएको छु। एकपटक पुनः यहाँहरूलाई आर्किटेक्ट जापान युट्युब च्यानलमा स्वागत छ। कतिपय मित्रहरूलाई आइफोनको एप्लिकेसनको जानकारी नहुन सक्छ। 21औं शताब्दीको यस दुनियाँमा कम्प्युटर बिना कुनै कार्य सहज छैन, तर यदि तपाईसँग स्मार्टफोन छ भने यसको सहायताले कम्प्युटर बिना पनि ती कार्यहरू सजिलैसँग सहज बनाउन सक्नुहुनेछ। त्यसैले केही जानकारी राख्नुपर्ने हुन्छ। आउनुहोस् सुरु गरौँ ती एप्लिकेसन जसको बारेमा आज म चर्चा गर्न गइरहेको छु। एक नम्बरमा एडोब फोटोसप मिक्स। तपाईले स्क्रिनमा देखिरहनु भएको छ एडोब फोटोसप मिक्स भन्ने एप्लिकेसनको आइकन। धेरै फोटोहरूलाई एउटै लेयरमा मिक्स गरेर फोटो क्रिएट गर्न सकिन्छ। यस एप्लिकेसनको सहायताले तपाईले आफ्नो जेपिइजी फर्म्याटमा रहेको पिक्चरलाई ब्याकग्राउन्ड हटाएर पिएनजी फर्म्याटमा पनि बनाउन सक्नुहुन्छ। दुई नम्बरमा छ एडोब फोटोसप फिक्स। दुई नम्बरको यस एप्लिकेसनले तपाईले आफ्नो फोटोलाई एडिट गर्न सक्नुहुनेछ। तेस्रो नम्बरमा छ पर्फेक्ट भिडियो। यो एउटा भिडियो एडिटिङ सफ्टवेयर हो। यसको सहायताले तपाईले खिच्नुभएको भिडियोलाई एडिट गर्न सक्नुहुनेछ। र चौथोमा छ गुगल ट्रान्सफर। यो एप्लिकेसन एन्ड्रोइड स्मार्टफोनहरूमा गुगलको एप्लिकेसन भएकोले प्ले स्टोर र एप्पल स्टोर दुवैमा सर्च गर्न सकिन्छ। यो ल्याङ्ग्वेज परिवर्तन गर्ने सफ्टवेयर हो। त्यसै गरी 5 नम्बरमा रहेको छ नम्बर्स, डकुमेन्ट प्रोग्रामिङ सफ्टवेयर हो यो। छैटौँ नम्बरमा रहेको छ पेजेस, डकुमेन्ट मेकर सफ्टवेयर हो यो। माइक्रोसफ्टको वर्ड जसले चलाउनुहुन्छ, वर्ड जस्तै एप्लिकेसन हो यो। यो चाहिँ आइओएस डिभाइसमा चलाउन सकिन्छ, जस्तै एप्पलको आइप्याड, आइफोन यिनीहरूमा। त्यसै गरी सातौँ नम्बरमा रहेको छ पावर पोइन्ट। यो त तपाईहरूले सुनिराख्नु भएकै एप्लिकेसन हो। यसलाई पनि तपाईले आफ्नो आइफोनमा इन्स्टल गरेर चलाउन सक्नुहुन्छ। यो एउटा प्रेजेन्टेसन तयार गर्ने एप्लिकेसन हो। आठौँ नम्बरमा रहेको छ रिङटोन, मोबाइलको रिङटोन मेकर सफ्टवेयर। यसको सहायताले रिङटोन बनाएर मोबाइलमा राख्न सक्नुहुनेछ। त्यसको लागि कम्प्युटरमा आइट्युन स्टोर डाउनलोड गरी इन्स्टल पश्चात केही प्रोसेस गर्नुपर्ने हुन्छ। त्यसै गरी 9 नम्बरमा रहेको छ SHAREit to transfer any document. SHAREit एप्लिकेसनको सहायताले कुनै पनि डकुमेन्ट जस्तै image, video clip, MP3 song, PNG format picture, animated file इत्यादि कुराहरूलाई तपाईले अन्य डिभाइसमा ट्रान्सफर गर्न सक्नुहुनेछ। त्यसै गरी 10 नम्बरमा रहेको छ video catch, video downloader application. यस एप्लिकेसनको सहायताले युट्युब, फेसबुक र अन्य वेबसाइटहरूबाट भिडियोलाई आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुनेछ। त्यसै गरी 11 नम्बरमा रहेको छ video to music MP3 maker software। यस एप्लिकेसनको सहायताले कुनै पनि भिजुअल सङ MP4 AVI को म्युजिकलाई MP3 सङमा चेन्ज गर्न सक्नुहुनेछ। त्यसै गरी 12 नम्बरमा रहेको छ KineMaster video editing software। यस एप्लिकेसन युज गरेर भिडियो क्लिपहरू जोडेर प्रोफेसनल टाइपबाट भिडियो बनाउन सक्नुहुनेछ। त्यसै गरी 13 नम्बरमा रहेको छ photo vault data storage with password protection। यो एप्लिकेसन युज गरेर तपाईले आफ्नो सिक्रेट फाइलहरूलाई पासवर्ड प्रोटेक्सन सहित सुरक्षित राख्न सक्नुहुनेछ। त्यसै गरी 14 नम्बरमा रहेको छ Onavo protect antivirus of mobile। यो एप्लिकेसन यदि तपाईको मोबाइलमा इन्स्टल भएको छ र एक्टिभ छ भने भाइरस लाग्ने सम्भावना कम हुन्छ। त्यसो त अन्य स्मार्टफोनहरूको तुलनामा आइफोनमा भाइरस छिर्ने सम्भावना कमै रहन्छ। त्यसै गरी 15 नम्बरमा रहेको छ photo scan mobile photo scanner। Scanner बिना नै कुनै पनि डकुमेन्टलाई आफ्नो फोनद्वारा स्क्यान गर्न सकिन्छ। यो एप्लिकेसन स्मार्टफोनहरूमा इन्स्टल गरेर फाइदा लिन सकिन्छ। 16 नम्बरमा रहेको छ WEEBLY Weebly। यो एउटा यस्तो वेबसाइट हो जसबाट तपाईले वेबसाइट क्रिएट गर्न सक्नुहुन्छ। यो एप्लिकेसनद्वारा आफ्नो वेबसाइट बनाउन सकिन्छ, तर यसमा यस एप्लिकेसनको डोमेन भने रहन्छ। यदि डोमेन नेमलाई हटाएर आफ्नो डोमेन राख्न चाहनुहुन्छ भने यसलाई मन्थली वा इयरली पे गर्नुपर्ने हुन्छ। त्यसै गरी 17 नम्बरमा रहेको छ लोगो मेकर। यसले चाहिँ आफ्नो कुनै पनि युट्युब च्यानल या अन्य कुनै च्यानल बनाउनु भएको छ भने त्यसको लागि लोगो तयार गर्नुपर्ने हुन्छ। यस एप्लिकेसनको सहायताले तपाईले आफ्नो च्यानलको लोगो तयार गर्न सक्नुहुनेछ। र 18औं नम्बरमा रहेको छ WERBLE भन्ने software। Profile photo, animated profile picture, video clip creator for Facebook and other social network। यस एप्लिकेसनको सहायताले आफ्नो पिक्चरलाई चाहिँ एनिमेसन गरेर प्रोफाइल पिक्चरमा भिडियोको रूपमा सो गर्न सक्नुहुनेछ। सोसियल मिडियाहरूको एप्लिकेसनहरूमा तपाईले लगाउनु भएको प्रोफाइल पिक्चरलाई एनिमेटेड गरेर सो गर्न सक्नुहुनेछ। यी त भए नर्मल्ली केही आइफोनमा युज हुने सफ्टवेयरहरू। अन्य पनि सफ्टवेयरहरू छन्। ती सफ्टवेयरहरूको जानकारी म आउँदो एपिसोडहरूमा दिने बाचाका साथ आजलाई बिदा चाहन्छु। आजको यस आइफोन सम्बन्धी इन्फर्मेसन तपाईहरूलाई सेयर गर्न पाउँदा मलाई खुसी लागेको छ। आगामी दिनहरूमा यी सफ्टवेयरहरूलाई कसरी चलाउन सकिन्छ र यसबाट कसरी के कति फाइदा लिन सकिन्छ भन्ने बारे म भिडियो बनाउने छु र तपाईहरूलाई त्यस भिडियोको जानकारी दिने कोसिस गर्नेछु। आजको यस भिडियो तपाईहरूलाई कस्तो लागेको छ? यदि तपाईहरूलाई सही लागेको छ भने कमेन्ट गर्नुहोस् र सेयर गरिदिनुहोस् र लाइक गरिदिनुहोस्। सर्वप्रथम यस च्यानललाई हेर्दै हुनुहुन्छ भने आर्किटेक्ट जापान भन्ने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने म तपाईहरूलाई नयाँ नयाँ आइफोन सम्बन्धी जानकारीहरू दिने कोसिस गर्नेछु। आजलाई यस भिडियोबाट बिदा चाहन्छु। एप्पल आइडी के हो र यसको महत्त्वबारे बुझ्न जरुरी छ।